प्रेस भेला सम्बोधनको निम्ति म कालेबुङ आएको छु। विशेष के थियो भने विगत केही दिनदेखि पहाडवासीले झेलेको भोगेको पीडा अनि एउटा सन्तासको भावना त्यो छँदैछ एक ठाउँमा। ती कुराहरूलाई हामीले सम्बोधन गर्नको निम्ति प्रेसको मद्दत लिनै पर्ने हुन्छ र लिँदैछौँ पनि। विशेष के थियो भने पछिल्लो केही दिनदेखि सरकारी पक्षबाट यो जुन चाहिँ बोर्ड लगाउने काम हुँदैछ भेस्टेड ल्यान्डमा भयो होइन, अनि त्यस्तै अन्य जमिनहरूमा कुनै जानकारी बिना कुनै तथ्य बिना सिधै बोर्ड लगाएर यो जमिन चाहिँ सरकारको हो, बङ्गाल सरकारको हो भन्ने, अनि त्यसमा प्रतिवाद जनाइयो। केही एउटा सिम्बोलिक मात्रै थियो त्यो। अब जुन चाहिँ आउने प्रतिवाद छ त्यसको निम्ति म चर्चा गर्न आएको छु। जनसाधारण समक्ष गोर्खा सेवा सेनाको पक्षबाट यो जानकारी गराउन आएको छु। केही प्रश्नहरू छ जुन प्रश्नहरू हामीले सरकार पक्षलाई सोध्नै पर्ने हुन्छ। यदि यो जमिन यतिका दिनसम्ममा सरकारी पक्षको थियो भने विगत 70 सालसम्म सरकारले किन यो बोर्ड लगाएन? पहिलो कुरो, विगत 70-80 सालसम्म किन लगाइएन यो बोर्ड? पहिलो कुरो। अहिले लगभग लगभग हामी राजनीतिक हिसाबले बाँडिएर छतासुलै भएको बेलामा, कमजोर भएको बेलामा यति बेला लगाउनु पर्ने के कस्तो यो संयोग मात्र हो कि सरकारको योजना हो होइन? यदि यस्तै थियो भने सुभाष घिसिङको पालामा यो बोर्ड किन लगाइएन? यस्तै थियो भने विमल गुरुङको पालामा यो बोर्ड किन लगाइएन? यस्तै थियो भने गोर्खालीको पालामा किन यो बोर्ड लगाइयो? किन अनित थापाकै पालामा यो लगाइयो? किन पुरापुरी राज्य सत्ताले स्थापित गरेको नेताहरूको, कमजोर दुर्बल नेताहरूको सत्ता स्थापित गरिसकेर मात्रै यो काम गरिँदैछ? यसबाट बुझ्नुपर्ने धेरै छ हामीले। अनि सत्ता पक्ष अनि सत्ताको विभागीय अधिकारीहरूलाई गोर्खा सेवा सेनाले प्रश्न गर्न चाहन्छ, तपाईँको सरकारबाट आएको आदेश अनुसार तपाईँले काम गर्नुहुँदैछ भने तपाईँको माध्यमबाट सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ, 1986को आन्दोलनको क्रममा तयार गरिएको रिपोर्टमा, आन्दोलनको रिपोर्टमा है सरकारले बाकायदा आधिकारिक रूपमा यो जमिन चाहिँ बङ्गालको होइन भन्ने प्रत्यक्ष रूपमा घोषणा गरेको छ। यो जमिन यदि सिक्किमको हो भने सरकारी घोषणा हो, यो सरकारी रिपोर्टमा लेखिएको कुरा हो। आज तपाईँहरूले बोर्ड कुन चाहिँ आधारमा टाल्नु हुँदैछ यो जमिन चाहिँ वेस्ट बेङ्गलको हो भनेर? यो प्रश्न गर्न चाहन्छु भने सरकारी अधिकारीहरूले, जुन विभागीय अधिकारीहरूले यो काम गरिरहेका छन् होइन, यो जमिन चाहिँ सिक्किमको हो भनेर आधिकारिक घोषणा गरिसकेपछि अब हामीले सिक्किमको मानेर चल्यौँ भने, यो जमिन सिक्किमको हो भन्यौँ भने, हामीले त्यो बोर्डलाई उखालेर यो सिक्किमको जमिन हो भन्यौँ भने यसले अर्को विवाद पैदा गर्छ। अनि यो विवाद तथ्यात्मक विवाद हुन्छ। अनि यो तथ्य दिने सरकार स्वयं हो। 86 सालमा स्वयं सरकारले दिएको तथ्य हो यो, होइन त? अनि त्यस कारणले गर्दा सम्पूर्ण जनसाधारणलाई, सचेत युवाहरूलाई गोर्खा सेवा सेनाले यहाँबाट आफ्नो पक्षबाट यो निवेदन गर्न चाहन्छ, तपाईँहरूको जुन जुन ठाउँमा जुन जुन जमिनमा बङ्गाल सरकारको यो जमिन हो भन्ने दाबी गरेको छ त्यहाँनिर हामी एउटा पेपर रिलिज गर्छौँ। त्यो रिलिज चाहिँ हो, त्यो पेपर हो, हामीले श्वेतपत्र भन्छौँ। गोर्खाल्यान्ड मुभमेन्टको जुन चाहिँ रिपोर्ट तयार गरेको थियो 86को आन्दोलनको क्रममा, त्यो रिपोर्टको एउटा विशेष पेज छ, एउटा पन्ना छ, जुन पन्नामा चाहिँ बङ्गाल सरकार स्वयंले यो सिक्किमको जमिन भनेको छ होइन त, त्यो पेपर लगेर टालिदिने हो अनि पार्सियली एक्सक्लुडेड एरिया भनेर टालिदिने हो। त्यही सरकारी के भन्छ बोर्डमा नै टालिदिने हो। अन्त त्यसको टालेको 7 दिनसम्म कुनै उत्तर आउँदैन भने हामीलाई हक बन्छ त्यो जमिन, त्यो बोर्ड उखाल्ने, होइन त? त्यसको जवाब चाहियो हामीलाई, त्यसको जवाब चाहियो बङ्गाल सरकारको पक्षबाट अनि के भन्छ यो विभागीय अधिकारीहरूको पक्षबाट जवाब चाहियो। यो त सिक्किमको जमिन हो, हामीले घोषणा गरेको, सरकारले स्वयं घोषणा गरेको यो कुरा हो। त्यस कारणले गर्दा युवाहरूलाई जसकोमा हिम्मत छ माटोको निम्ति लड्ने, जसकोमा जाँगर छ माटोको निम्ति लड्ने, यी युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू निस्किनुहोस्। हामी एउटा पेपर रिलिज गर्छौँ मेरो पेजमा अनि मिडियाको साथीहरूलाई पनि बादमा दिन्छौँ हामी। त्यसलाई प्रिन्ट आउट गरेर अन्डरलाइन गरेर जहाँ लेखिएको छ यो चाहिँ सिक्किमको भूभाग हो भनेर त्यो अन्डरलाइन गरेर चाहिँ त्यही बोर्डमा टालिदिने हो, त्यही बोर्डमा सिधै टालिदिने हो। अनि टालेपछि पार्सियल एक्सक्लुडेड एरिया भनेर त्यहाँ टालिदिने हो।
अनि त्यो हुँदा पनि भएन भने त्यहाँ अर्को तेस्रो पेपर पनि छ, एब्जर्ब एरिया एक्ट रिपिल भएको छ, त्यो के अरे नोटिफिकेसन पनि टालिदिने हो त्यहाँनिर। अब कुन चाहिँ अधिकारले चाहिँ बङ्गालको चल्दैछ यहाँनिर कानुन चल्दैछ? अब हामीले जान्नु पायो, त्यो त सार्वजनिक रूपले हामीले जान्नु पायो, हामी जान्न चाहन्छौँ। त्यसै कारणले गर्दा युवा, सचेत युवाहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू निस्किनुहोस्। यहाँ कुनै गैर कानुनी काम गर्ने, बदमासी गर्ने, गुन्डागर्दी गर्ने होइन। हामीले लेजिटिमेटली प्रश्न गर्नु त पायो, सरकारको स्वयंको अडान हो त्यो, हाम्रो अडान होइन। त्यस कारणले गर्दा मैले भन्दैछु, सचेत युवावर्ग अनि माटोको चिन्ता गर्ने, आफ्नो यो माटोमाथिको अस्तित्वको चिन्ता गर्ने महानुभावहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, निस्किनुहोस्। यो सानोतिनो राजनीतिक यो भुल भुलाइयामा नजानुहोस् तपाईँहरू। यहाँ अब माटोमाथि खतरा आइपरेको छ, हामीलाई उच्छेद गर्ने यहाँ काम हुँदैछ। नत्र भने प्रदीप भुजेल के भइरहेछ अहिलेको, प्रदीप भुजेलको के स्थिति छ, अरूको पनि त्यस्तै हुन्छ, चिया बगानवासीको त्यही हालत हुन्छ। यहाँनिर त खासमलतिर पनि यस्तो हालत गरिएको रहेछ, हाम्रै मान्छेहरूलाई प्रयोग गरेर हाम्रै विरुद्धमा। त्यस कारणले भन्छौँ, हामी भन्न चाहन्छौँ युवावर्ग निस्किनुहोस्। यो तिनवटा पेपर हामी रिलिज गर्छौँ, एउटा रिपिल भएको एब्जर्ब एरिया एक्ट, अर्को 86को घोषणा, अनि एब्जर्ब एरिया एक्टले के भन्छ पार्सियली एक्सक्लुडेड एरिया लेखेको पेपर तपाईँले प्रिन्ट आउट गरेर त्यही बोर्डमा टालिदिनुपर्छ। त्यसको प्रत्युत्तर हामी चाहन्छौँ सरकारी पक्षबाट। अनि त्यो भएन भने बोर्ड उखाल्ने हामीलाई अधिकार छ, हामीलाई अधिकार छ, यही भन्न चाहन्छु। यो भयो जमिनको सम्बन्धमा। अनि अर्को।